चारचोटि त्यहाँ गएँ, साँखुको बाटो। मसँग एउटा गीत छ, गीत के छ थाहा छ? साँखु जाने बाटो किन आज यस्तो, साँखु जाने बाटो हजुर किन आज यस्तो, अनि बौद्ध जोरपाटीको बाटो किन भयो यस्तो, पानी परे धुलो उड्छ, पानी घाम लागे धुलो उड्छ, पानी परे हिलो। साँखु जोरपाटीको बाटो किन आज यस्तो। र त्यहाँ भिडियो बनाएको छ, हिलै हिलो छ, हिजो थिएन त्यो। जब बाटो बनाउने भनियो खाल्टै खाल्टो पारेर, एउटा मैले निर्माण व्यवसायलाई भने तिमीहरू जम्मै ठाउँमा खाल्टो किन पार्छौ, सबै बाटो किन बिगारिदिन्छौ, र बिगार्छौ भने रातारात काम किन गर्दैनौ? तिमीहरूले गर्न सकिने यदि 50 मिटर मात्रै छ, 50 मिटर मात्रै खन। हामी के गरौँ? हो, समस्या हो, किन भन्दाखेरि टेलिकम्युनिकेसनले पोल हटाउँदैन, बिजुलीकोले पोल हटाउँदैन, उसले उसलाई देखाइरहेको हुन्छ, उसले उसलाई देखाइरहेको हुन्छ, उसले उसलाई देखाइरहेको हुन्छ। अर्थात् सबै अङ्गको बिचमा समन्वय छैन। समन्वय गर्ने कामको निम्ति त पहल त गर्नु पर्यो नि। त्यस हुनाले मैले भन्न खोजेको हो, हाम्रो काममा कन्सन्ट्रेसन भएन। त्यस हुनाले दीर्घकालीन महत्त्वका कामहरू, दूरगामी महत्त्वका कामहरू के हुन्? नेसनल प्रायोरिटी प्रोजेक्टहरू, त्यसलाई तय गर्नुपर्छ। इमिडिएट काम गर्नुपर्ने कुराहरू के के हुन् त्यसमा जोड दिनुपर्दछ, र मिडियम टर्म काम गर्नुपर्ने कुरा के के हुन् त्यसमा पनि यथोचित रूपमा विन्यास गर्नुपर्छ। मान्छेको दैनिकी समस्याहरूदेखि सुरक्षाका व्यवस्थाहरू के हुन् यसमा पनि ध्यान जानुपर्छ। राष्ट्रियतासँग जोडिएका विषय के के हुन्, अर्थात् हामीसँग हाम्रा सामु रहेका कामहरू के के हुन् त्यसको फेरिस्ता हुनुपर्छ। त्यस हुनाले मैले भन्न खोजेको कुरा के हो भने व्यापक अन्तर्क्रिया होस् र सरोकारवाला सबै पक्षहरूसँग व्यापक छलफल गरेर राय सुन्ने, त्यसपछि अनि कामलाई गति प्रदान गर्ने होस्। वनको सन्दर्भमा हेर्दा हेर्दै म कराउँदा कराउँदा थाकिसकेँ। तपाईँ जब सिमराको एयरपोर्ट ओर्लेर त्यहाँबाट तपाईँ जानुहुन्छ जनकपुरतिर, चन्द्रिकापुरतिर, तपाईँ देख्नुहुन्छ बस्तीहरू बढ्दो छ, बस्ती बढ्दो छ, हेरिरहेको छ, बस्तीमा स्कुल बनिरहेको छ, मन्दिर बनिरहेको छ, पिउने पानीको व्यवस्था भइरहेको छ। अब मान्छेको सङ्ख्या बढ्दो छ, 20 जङ्गलमा बस्ती बढेको छ, कोही रोक्नेवाला छैन, कोही रोक्नेवाला छैन। जनप्रतिनिधिले बस्तीलाई जनतालाई अधिकार दिनु पर्यो भन्छ, राज्य कडाइ गर्दैन अनि भन्छ पनि हुन्छ। अवश्य पनि विकास निर्माणको काम र पर्यावरणको कामको बिचमा समन्वय कसरी गर्ने, अनि पर्यावरण बचाउने नाममा विकास रोकिदिने त्यो पनि हुँदैन, अनि विकासको नाममा पर्यावरणलाई समाप्त पारिदिने त्यो पनि हुँदैन। एउटा एक्सट्रिममा पनि जान सकिँदैन, अर्को एक्सट्रिममा पनि जान सकिँदैन। सन्तुलन कसरी बनाउने? पर्यावरणलाई ध्यान दिनैपर्छ, विकासलाई पनि ध्यान दिनैपर्छ। त यी सबै चिजहरूको सन्दर्भमा राम्रो सोच, चिन्तन, धारणा बनाएर अघि बढ्ने एउटा राम्रो परिवेश आएको छ। वर्षपछि के हुन्छ भने सोच्दैनौँ, 10 वर्षपछि के हुन्छ भने विचार गर्दैनौँ, 50 वर्ष 100 वर्षपछि के हुन्छ केही पनि सोच्दैनौँ, अन्धाधुन काम गर्छौँ र त्यसपछि हामी फुर्सदमा पस्ताउन थाल्छौँ। हडबडमा हतारमा निर्णय गर्ने अनि फुर्सदमा पछुताउने, हडबडमा काम थाल्ने अनि त्यसपछि त्यो काम त्यत्तिकै थन्क्याइदिने। त्यो त मैले देखेको छु आफै। म प्रधानमन्त्री हुँदाखेरिको एउटा ताजा उदाहरण, त्यो पुल बागमतीको पुल अहिले पनि ठोकिएको छ। मैले अस्ति जाँदाखेरि जाजरकोटमा मैले देखेको छु, त्यहाँ डोल्पा जाने बाटो हो क्या, त्यहाँबाट त्यहाँ बनाउने पुल, त्यो पुलको बेहाल देखेँ मैले, सिङ्गल लेन पुल। 5 वर्षपछि दुईटा गाडी अब ओहोर दोहोर गर्यो भने के हुन्छ, सुरु भइसकेपछि के हुन्छ भन्ने पनि हेक्का नराखेर गर्ने कामहरू कस्तो बिजोग। त्यस हुनाले मैले भनेको छु कुनै पनि चिजको के हुन्छ भनेर। अहिले ताजा कुरा म तपाईँलाई सुनाउँछु। कोटेश्वरको मनहरा किनारको किनारी किनार बाटो बनाउने कुरा साँखुसम्म चलिरहेको छ। अनि मैले सोधेँ कति मिटर? 11 मिटर। मैले 11 मिटर बाटोले के हुन्छ थाहा छ? त्यो बाटोमा के हुन्छ केही ख्याल गर्नुभएको छ? त्यो बाटो किन बन्दैछ, कहाँ कहाँ जान्छ, त्यो के हुन्छ? छैन कुनै पनि दिमाग। हेक्का राख्नुहोस्, त्यो ठाउँमा बाटो जोडिँदैछ जहाँ स्वस्थानी व्रतकथाको 1 महिने पूजा लाग्दछ र त्यहाँ मेला लाग्दछ।
त्यो मेलामा मेला भर्नका लागि हिन्दू नारीहरू त्यहाँ ठुलो सङ्ख्यामा जान्छन्, व्यापारीहरू ठुलो सङ्ख्यामा जान्छन्, अरू व्यक्तिहरू पनि ठुलो सङ्ख्यामा त्यो मेला हेर्न जान्छन् एक महिना कम्तीमा पनि। त्यसबाहेक अहिले त्यो बाटोमा अब त्यही बाटाको छेउमा वीर हस्पिटल बन्न गइरहेको छ। वीर हस्पिटलमा देशभरिका बिरामीहरू जान्छन् त्यही बाटो भएर। दोस्रो पक्ष, तेस्रो पक्ष त्यो ठाउँमा स्मार्ट सिटी बन्न गइरहेको छ 5 वर्षपछि। 5 वर्षभित्र त्यो पुल बनाउने भन्ने योजना बनिरहेको छ, त्यसलाई किन ख्याल गर्नुभएको छैन? अनि चौथो कुरो, त्यो बाटो बन्ने बित्तिकै सिन्धुपाल्चोक जाने छोटो बाटो, चिन जाने कोदारीको त्यो छोटो बाटो हुनेछ। अनि त्यो कुनै कुराको हेक्का छैन। भने कम्तीमा पनि त्यसलाई 22 मिटर त हुनैपर्छ, सकिन्छ भने 50 मिटर जग्गा एक्वायर गरेर अहिले जति आवश्यक छ त्यति पिच गर्ने अनि विस्तार गर्ने भन्ने सोचेको हुँदैन, कहीँ पनि विचार पुग्नु हुँदैन, तर कहीँ न कहीँ डिफेक्ट छ। समय समयमा मैले सेयरिङ गरेको छु कि कति यहाँ कामचोर मान्छेहरू छन्, कति गलत रिपोर्ट पेस गर्नेहरू छन्। मैले त्यसको उदाहरणको रूपमा मैले मुगलिङको पुलको कुरा मैले पटक पटक दोहोऱ्याएको छु, तपाईँले सुन्नुभएको छ कि छैन? मुगलिङको पुलको बारेमा न्युज के आयो भने मुगलिङको पुल कुनै बेला पनि भत्किन सक्दछ, सारा पोखरा जाने टुरिज्म खत्तम कोल्याप्स हुन सक्दछ। भइसकेपछि म आत्तिँदै म हेलिकप्टरमा त्यहाँ गएँ। मैले मुख्य सचिवलाई र त्यसपछि अहिले चिनमा राजदूत भएका लीलामणिलाई साथमा लिएर गएँ। लिएर गइसकेपछि त्यो पुलको निरीक्षण गरेँ। पुलको निरीक्षण गर्दा त हालत के देखेँ भन्दाखेरि त्यो पुल कति 28 हो कि 30 वर्ष पहिले निर्माण भएको पुल एकचोटि पनि डेन्टिङ पेन्टिङ गरिएको रहेनछ। जबकि हामी प्रत्येक मान्छेको घर प्रत्येक वर्ष दसैँको बेलामा डेन्टिङ पेन्टिङ गरिएको हुन्छ, तर त्यो पुल खिया लागेर डेन्टिङ पेन्टिङ नभएर बिजोग अवस्थामा त्यसका प्रत्येक पेचकस मैले हेर्न थालेँ। किनभने त्यो किला हुन्छ नि पेचकसले, पेचकसलेमा मेरो ध्यान किन गयो भन्दाखेरि म झन्डै दुर्घटनामा परेको थिएँ, मेरै गाडी जम्मै पेच त्यो यता भन्छ नि बन्द गर्ने यतापट्टि जम्मै 2 किलोमिटर पछाडि खसेको रहेछ गाडी। यसो किन हल्लिरहेको छ भन्दाखेरि त जम्मै पो खसेछ। काली माटीमा चाहिँ त्यहाँ सब त्यो दिन फिटफाट गरेको रहेछ। त्यो हिँड्दा हिँड्दै त्यो गर्दै गर्दै त्यो भयो कि सबै हेर्दा कुनैको पनि पेच बाँकी रहेनछ, हल्लिने कारण त्यो रहेछ, कसैको ध्यान छैन। अनि मैले भने यो पेन्टिङ गर्ने यो गर्ने दुईवटा काम। तेस्रो काम, त्यहाँ बाटोमा खाल्डो छ, काठ प्लेट राखेको छ, प्लेट हल्लिरहेको छ, प्लेट हल्लिराखेर पुरै पुल हल्लिरहेको छ, अनि आमुख पाएको छ, गाडी त्यहाँभित्र छिर्छ कि डर छ, तर कसैलाई मतलब छैन। त्यसलाई मैले भन्छु कोही माई बाप छैन जस्तो। कसको काम हो? के वास्तवमा प्रधानमन्त्रीको काम हो? हुनुपर्ने त्यही ठाउँको निकायको होइन, तर सिस्टम बसेको छैन, जिम्मेवारी बोक्ने प्रवृत्ति भएन। त्यसपछि मैले त्यहाँ जिम्मेवारी दिएर त्यहाँ बस्ने मैले इन्जिनियरलाई भने ल कति समय लाग्छ भन, कति पैसा लाग्छ भन। हजुर 10 लाख रुपियाँ लाग्छ, 15 दिनमा ठिकठाक गरिदिन्छु, ठिक छ ल। फर्केर आएँ। त्यसपछि एक महिनापछि मैले सुपरभिजन गर्नु पर्यो, निगरानी त्यो अनुगमन गर्नु पर्यो भनेर मैले फेरि दुइटैलाई पठाएँ, माधव प्रसाद घिमिरे र लीलामणिजीलाई। दुइटै गइसकेपछि उहाँहरू आउनुभयो र मैले सबै सचिवहरूको मिटिङ बोलाएँ। सोधेँ मैले सडक र यातायात सचिवलाई, के भयो पुल तयार भयो? हजुर पुल फिटफाट एकदम दुरुस्त छ। मैले लीलामणिजी के भयो? हजुर केही पनि भएको छैन। अनि माधव गिरीजीलाई के भयो? छोएकै छैन। के हुन्छ हालत यो देशको हालत? म हुँ प्रधानमन्त्री, अहिले समातेर जेलमा कोच्नु पर्ने होइन, निकालिदिनु पर्ने नोकरीबाट होइन, छैन सिस्टम। त्यो एउटा उदाहरण मैले दिन्छु। अर्को वनको उदाहरण दिन्छु। पेपरमा आयो सर्लाहीको वन 10 लाख वन रुख काटियो, इलाममा काटियो। त्यसपछि के भन्छन् त्यो कञ्चन डडेलधुराको त्यो तलको के नाम जोगबुढाको वनहरू काटियो, सब छानबिन गर्नु पठाएँ। अनि सर्लाहीको वन त अझै 10 लाख होइन 20 लाख काटिएको रहेछ। त्यो काटिसकेपछि बिचबाट डोजर घुमाएर लाँदो रहेछ। अनि को हो त्यो डिएफओ, पत्ता लगाऊ, कारवाही गर भने मैले भन्छु कारवाही गर्दैन, भन्छु कारवाही गर्दैन। अनि पछि मैले चाहिँ धेरै चाहिँ त्यो डिजीलाई, अब मन्त्रीलाई, सचिवलाई, डिजीलाई कसलाई समात्ने? अनि त्यसपछि डिजीलाई चाहिँ कसी कसाउ गरियो। अब अर्कोले डिफेन्ड गर्छ फेरि, डिजी राम्रो मान्छे हो, असल मान्छे हो, कारवाही गर्दैन। अनि पछि कारवाही गरियो भने बुझेँ गजब गरिएछ भने ठाने, हेर्नुहोस् नयाँ मान्छे। अनि पछि बुझ्दा त के भन्छ भने एक डेढ महिनापछि उसलाई एक महिनाको निम्ति सस्पेन्ड गरिएको रहेछ। सस्पेन्ड भनेको त पुरस्कृत गर्नुपर्ने पो हुँदो रहेछ। त्यो सस्पेन्ड भनेको के रहेछ भने सस्पेन्डको अवधि सकेपछि फेरि त्यही ठाउँमा पठाउनु पर्दो रहेछ। अनि त्यो डिएफओ त्यही ठाउँमा गएर के भन्छ थाहा छ, यो प्रधानमन्त्री कति दिनको हो? ए अहिले त 20 लाख काटिएको छ, अब हेर्नु न 40 लाख काट्छु अनि देखाइदिन्छु। अनि त्यसपछि मैले सस्पेन्ड गरिदिएँ डिजीलाई सस्पेन्ड गरेपछि डिजीले सस्पेन्ड हुँदा पहिले लेख लेख्यो, पत्रिकामा लेख लेखेको छ प्रधानमन्त्रीको विरुद्धमा। हेर्नुहोस् त त्यो डिजी भनेको फेरि मेरो पढ्ने साथी पनि पर्यो, सँगै पढेको साथी पर्यो, के गर्नु साथी नामको चिज हुँदो रहन्छ, आफ्नो फिल्डमा राम्रो काम गर्नु। यस्तो छ ब्युरोक्रेसी, मैले आफै देखेँ। होइन, माधव नेपालले त्यहाँ त बम ब्लास्टिङ गऱ्यो भने कसैले पनि नबुझ्नु होला। यो देशको विकासको सन्दर्भमा मैले बोलेको हुँ, संसदमा पनि पोजिटिभ नै हो त्यो। यो सरकारको कुनै विकल्प छैन, यो सरकारमा त्यो खुबी क्षमता पनि छ, नभएको कुरा होइन। तर अब अरू कुराहरूमा अल्मलिने होइन। अब टोटल कन्सन्ट्रेसन कसरी जनताले चाहेका ठाउँहरूमा कामहरूमा प्राथमिकता पनि दिने, दिगो कामहरूमा दीर्घकालीन कामहरूमा पनि लाग्ने र अरू बाधा अवरोधहरू जुन अनेक छन्। फेरि एउटा कुरा ख्याल गर्नुहोस्, यो देशमा विकासै हुन नदिने प्रवृत्ति पनि छ, यो देशलाई आत्मनिर्भर बन्नै नदिने प्रवृत्ति पनि छ। त्यस्ता कुनै पनि दबाब पैसा खाएर विदेशीहरूको इसारामा चल्ने प्रवृत्ति पनि छ, अनेक डोनरहरूको पछि पछि लाग्ने प्रवृत्ति पनि छ। ती सबैबाट मुक्त भएर अघि बढ्नुपर्ने खाँचो छ। यस अर्थमा अब हामी सबैको कल्याण होस्,